Hello everyone, good morning all. आज 27औं ड्युटी डेली ब्लगमा स्वागत छ तपाईहरुलाई। म चाहिँ दिनौको जस्तो साथीहरु, म चाहिँ अब खाजा खाएर चाहिँ आफ्नो व्यस्ततातर्फ लाग्दैछु। अलराइट, त्यो खाजामा चाहिँ मेरो साथीहरु स्पेसल दुईजना छ, दुध भइगयो, पानी भइगयो साथीहरु। अनि यो दुध चाहिँ अब पहिलाको जस्तो दुध चाहिँ छैन। त्यो पहिलाको दुध चाहिँ भर्खर भैँसी ब्याएको थियो, एकदम दामी दुध थियो, र अलिकति लिनु टाढो भएको कारणले चाहिँ यो दुध चाहिँ यतैबाट लिएको। तर गाईको कि भैँसीको यो छोरा मान्छेलाई त चिन्नु गाह्रो हुन्छ यो चाहिँ। हुन्छ साथीहरू, म चाहिँ लिएर चाहिँ अब ड्युटीतर्फ लागेँ। हुन्छ साथीहरू, मैले यो काम चाहिँ भाइको यो सर्ट आउट गरिदिइसकेको छु। अनि यस्तो केसहरू चाहिँ यो चाहिँ के भन्दाखेरि गाडीहरू चाहिँ गाडी चलिरहेछ अनि पछाडि हुँदैन थियो होइन, अनि यो हेडलाइटहरू यताउति के यो सबै के बल्दैन थियो। अनि यस्तो केसहरू चाहिँ प्राय
हर्न नबज्ने, हर्न नबज्ने अगाडि।
चाहिँ अब सबै यो केस चाहिँ माइनसको कारणले हुन्छ, यानि कि कालो तारको कारणले हुन्छ, त्यो डिस्कनेक्सन हो त्यसको मतलब। अनि ब्याक पनि अब रिभर्स भनेको चाहिँ तपाईँको कालोले हुने हुन्छ, अनि त्यो चाहिँ अब कालो त्यहाँ चाहिँ नगएपछि चाहिँ अनि ब्याक हुन सक्दैन। समस्या चाहिँ यही थियो साथीहरू। ओके साथीहरू, हुन्छ साथीहरू, म कामतिर आफ्नो व्यस्ततातिर लागिसकेको छु। अनि यो गाडीको समस्या हाम्रो गन्दी भाइले चाहिँ भन्दै हुनुहुन्छ कि यो यहाँ मिटरमा पनि रहेनछ, अनि यो हर्न पनि बज्दैन, साइड लाइटहरू केही छैन भनेपछि यसको अब यो भयो, यो बल्दैन अनि रिभर्स पनि हुँदैन भन्दै हुनुहुन्छ। हामी हेरौँ साथीहरू, यसको यता होला है, यता छ कि उता छ कन्ट्रोल यता।
खोल्नुपर्छ नि। यही हो।
हुन्छ साथीहरू, यसलाई म यो समस्यालाई म हेर्न गइरहेको छु। साथीहरू, बिहानीको काम चाहिँ सकेर मैले फेरि यो वेल्डिङतर्फ लाग्दैछु। अनि यसको चाहिँ यो चाहिँ अब कम्पनीले पतला पतला यो फलामहरू लगाइदिएको हुन्छ, यहाँ एउटा बुस्ट राखिदिएको हुन्छ, एउटा यहाँ पाइप हुन्छ, यो 0.75 इन्चको पाइप हो यो। अनि त्यो चाहिँ एकदम पतला हुन्छ साथीहरू। अनि मैले चाहिँ यसलाई चाहिँ मोटो बनाएर यसलाई चाहिँ बनाएर लगाइदिँदैछु। अनि साथीहरू, म तपाईँहरूसँग जोडी नै राख्नेछु। यो चाहिँ आज मेरो अझै घन्टा जस्तो चाहिँ लाग्नेछ। भाइ के छ, तिहार सक्यो होइन?
ठिक छ, एकदम सकियो तिहार। अब इन्डियातिर लाग्ने हो म चाहिँ भोलि गइरहेछु।
के कोइला खात
पहिला पनि म इन्डियामै थिएँ,
हो र? तिमी उतै गर्छौ के हो?
उतै गर्छु म चाहिँ, यसो होटल लाइनतिर हो होइन, सेफतेफको काम गर्छु।
होटल लाइनमा हो? अनि किन त्यो तिमीलाई त अनि यहाँ त टन्नमन्न यहीँ छ त, अनि किन उहाँ गएको?
होइन, अब उता जानु पऱ्यो, उतैको बासिन्दा एकदम पहिलेदेखि नै उतै राम्रो छ, त्यही भएर
होइन, उताको बासिन्दा भन्नाले काम गर्नु चाहिँ उता नि गएको होइन त, उता गएको।
काम गर्नु उता।
अब बासिन्दा त यहाँको हो नि, त्यसो भन्नु हुँदैन।
होइन,
प्योर चौधरी भनेको त यहाँको बासिन्दा पो त हो कि होइन?
एउटा फर इक्जाम्पल
अनि यो हातमा यो चाहिँ के तिमीले के भनेको, यो हवलदार भएको
यो चाहिँ हवलदार भएको।
है? अक्षर चाहिँ राम्रो लेख्यो तर लाइन चाहिँ सिधा बनाउनु छ यता। I love mom love dad त्यहाँ भनेपछि चाहिँ हातमा चाहिँ यस्तो देखियो साथीहरू है। अब उसले चाहिँ आफ्नो बुवा मम्मीलाई चाहिँ एकदम एकदम प्यार गर्छ। तर तिम्रो जीवनबाट चाहिँ कस्तो छ नि, गाली त गर्दैनौ नि, झगडा त गर्दैनौ नि, यहाँ
गर्दिनँ गर्दिनँ गर्दिनँ। अब छातीमा खोपेर आउँछु चित्र नै।
ढाँटेको त होइन नि।
होइन होइन।
मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि नि, मान्छेहरू चाहिँ अब अहिले त के अरे नेटवर्क अब सञ्जालहरू छ विभिन्न, अब happy birthday mom, happy birthday dad गरिरहेको हुन्छ, अनि फादर्स डे मदर्स डे पनि मनाइरहेको हुन्छ। तर भित्र चाहिँ अब जुन अनुसारले उनीहरूले पोस्ट गरेको हुन्छ, आफ्नो आमा बुवाप्रति सम्मान एउटा माया व्यक्त गरेको हुन्छ, तर घरमा चाहिँ त्यस्तो हुँदैन, कतिको चाहिँ त्यस्तो हुँदैन होइन। अनि त्यो मामा पापा मम्मीलाई चाहिँ एकदम इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। अब बुढेसकाल लाग्दै जान्छ। हुन्छ साथीहरू, तपाईँहरूसँग म जोडिने छु। यो एउटा मुर्गा यहाँ कुकुरी कहाँ गर त, कुकुरी कहाँ गर त, छिटो कुकुरी कहाँ?
मुर्गा फेला पऱ्यो भनेर।
ए प्रकाश, कुकुरी कहाँ गर भनेको के? हेलो भाइ, के बनासे?
ভালো আছে।
भालो भालो।
হ্যাঁ, यिनीहरू भेला गरेर राख्नु न म
हाम्रो यो कबाडी भाइ हाम्रो चाहिँ मित्र राष्ट्र भारतबाट, कुन ठाउँबाट आएको?
इटाली,
होइन, इन्डिया,
इन्डिया, पूर्णिया जिल्ला, बिहार।
पूर्णिया जिल्ला बिहारबाट आएको अरे।
कहाँनिर बिहा?
अनि यो चाहिँ साथीहरू अब हाम्रो अब अलिकति हाम्रो कमी कमजोरी चाहिँ यही छ, हाम्रो साथीहरू चाहिँ यसरी चाहिँ मेहनत गरेर खान्छ, यो चाहिँ राम्रो कुरा हो भाइ होइन।
किन मुनिदेखि
यसरी चाहिँ अब आफ्नो देश छोडेर चाहिँ यसरी चाहिँ कमाइ गर्न चाहिँ यहाँ आएको हुन्छ। अनि बाबा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ?
हजुर,
बाउ कतिवटा?
एउटा
ए बाउ एकजना मात्र हुनुहुन्छ?
बाउ कतिवटा हुन्छ?
ए बाउ एकजना मात्र हो। अनि
बाबा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ? बाउ कतिवटा?
एउटा।
ए बाउ एकजना मात्र हुनुहुन्छ?
बाउ कतिवटा हुन्छ?
ए बाउ एकजना मात्र हो। अनि
चिम्नी, पूर्णिया जिल्ला, चिम्नी बजार गाउँ।
सिङ्गी बजार।
हजुर,
कति वर्ष भयो नेपाल?
मेरो 10 वर्ष भयो।
10 वर्ष भयो है।
हजुर।
अनि इन्डियामा कति यहाँ के सन्तुष्ट छ यहाँको कमाइबाट?
छ अब।
सन्तुष्ट छ नि।
हजुर,
हामी नेपालीले चाहिँ जान्दैन होइन त? जान्दैन नि त तिमीहरूले।
जान जान्छ कि पर यस्तो व्यवहार गर्ने नेपालीले लाज लाग्छ भन्छ।
अहिले नेपालीले थाहा छ चटपटे बनाउनु थाल्यो, त्यो त त्यहाँ तिमीहरूको पुर्खाहरूले सिकाएको हो नि त, हो कि होइन त?
हजुर
हो नि त। अब हाम्रो नेपाली चाहिँ जान्दैन कमाइ गरी खानु, अब बरु साउदी अरब होइन, अब विभिन्न खाडीमूलक देश जान्छ, तर अब यस्तो गरी खानु जान्दैन।
हजुर
अब यहाँ चाहिँ अब हाम्रो यो भाइ चाहिँ भन्नु भने 1 रुपियाँ 60 पैसा होइन त अहिले, अब 1 रुपियाँ 60 पैसा बढी छ र बढी छ उनीहरूको, अब हाम्रो चाहिँ सानो छ पैसा, र पनि उनीहरूलाई चाहिँ केही छ।
हजुर।
अब मेहनत र परिश्रम चाहिँ गर्नुपर्छ साथीहरू, यो चाहिँ हामीले अप्ठ्यारो मान्नु हुँदैन। उनीहरू चाहिँ अब जे होस् दुःख गर्छन्। धन्यवाद भाइ।
ल
अनि अब कहिले जाने इन्डिया?
अब एक महिना पछि।
एक महिनापछि।
हजुर,
एक महिनापछि, एक महिनापछि। अनि नानीहरूको कतिजना छन्?
दुईजना, एउटा छोरा एउटा छोरी।
दुई, एउटा छोरी, बुढी श्रीमती एकजना, एकजना मात्र?
एकजना एकजना मात्र।
दुईवटा गर्ने कि नगर्ने?
हजुर,
दुईवटा गर्न मन छ?
छैन।
छैन? खै छाती खोलेर हेरौँ, छाती खोलेर हेरौँ, छाती खोलेर। ल त मैले तिमीलाई त्यो चाहिँ फ्रीमा दिन्छु ल, फ्रीमा दिन्छु ल, तर त्यहाँदेखि चाहिँ धेरै चाहिँ नलैजाऊ।
होइन, किन धेरै लिने?
यो पनि त अब त्यो
यस्तो बेला गरेर राख्नु न, यो महँगो बिक्छ कि, यो 500 रुपियाँ 400 रुपियाँ डलर केजी जान्छ।
जान्छ, मलाई थाहा छ, मलाई अल्छी लाग्छ।
ल भयो, अब कति भिडियो बनाउने?
अनि
धेरै नबनाउने।
जग्गा जमिन कति छ उहाँ बिहारमा?
एक बिघा छ।
1 बिघा छ है?
हजुर,
आमामामा, अनि त्यत्रो के गर्ने त अनि?
के गर्ने घरमा आमा छोरा छोरी बुवा भाइहरू हुन्छ।
तिमीले त अनि घुम, त्यो त पैसाले पैसा तान्छ भनेर थाहा छ तिमीलाई?
थाहा छैन, आफ्नो घरका आफ्नो घरमा छ। अब त बेचेर खाने त हुँदैन, कमाउने खाने त घरका सामान घरमा हुन्छ।
होइन, यस्तो हो नि त, जस्तै मान्छेले बिजनेस गर्ने भनेको नि,
ए बसको पैसा पनि झर्छ।
लैजाऊ, मान्छेले भन्छ नि बिजनेस गर्ने, लैजाऊ, बिजनेस गर्ने भनेको पैसाले पैसा तान्ने हो कि होइन?
हजुर हजुर
पैसा फसाउने हो, पैसा कमाउने हो, हो कि होइन त?
हजुर।
हो, त्यस्तो चाहिँ गर्नु आइडिया छ कि छैन त नि? अब त्यत्रो जग्गा रहेछ त नि।
ए कसको पैसा हो है?
ल राख न, चिया खाइदेऊ न, राख न।
कसको पैसा झरेको के हो?
भन न।
हजुर अब के भन्नु, कति भिडियो बनाउनु नबनाउनु धेरै। म त फेरि उता इन्डिया गएपछि फेरि हेर्छ मान्छे, नेपाल गएपछि यस्तो भिडियो बनाएर भेट्छ।
मेरो त पपुलर हो नि, फेरि पपुलर हो मेरो, चारैतिर पुगिहाल्छ।
हजुर
अब जे होस्, अब श्रीमती आफ्नो परिवारलाई के सन्देश के छ? सन्देश
सन्देश के छ, आफ्नो कमाउने खाने, म मेरो कसैकोसँग त्यत्रो मतलब छैन।
होइन,
आफ्नो नाना नानी छोराछोरीले पढाउने, अब कमाउने खाने।
श्रीमतीलाई सन्देश दिनु नि त, म आउँदैछु यसपालि, जाडो महिना छ, ठन्डी महिना छ, म आउँदैछु भनेर
ल
भन्नु नि त।
Yeah, boy.
त्यहाँ थाहा पाउँदा खुसी हुन्छ नि त आफ्नो श्रीमती।
बनाउनु भिडियो।
ल ल ल, इन्टरभ्यूको लागि धन्यवाद भाइ। हाम्रो यो मुर्गा। अलराइट साथीहरू, आज दिउँसोको समय भइसकेको छ र म अब खाना खान लागेँ। अनि आज चाहिँ मेरो चाहिँ तरकारी चाहिँ चिकन भन्न चाहिँ मिल्दैन, अब यही चाहिँ सम्झिँदै म खाँदैछु साथीहरू। अब यही हो मेरो आजको तरकारी चाहिँ। अब यसलाई सम्झ्यो खायो, अब के गर्ने होइन, त्यसलाई सम्झिँदै खाँदैछु अब। अलराइट साथीहरू, मेरो खाना चाहिँ यता छ। अब यहाँ तरकारी चाहिँ अब त्यसलाई सम्झिँदै खाँदै हो। हुन्छ साथीहरू, अब दिउँसोको समय भइसकेको छ। अब हामी चाहिँ चिया खानतर्फ म चाहिँ लाग्दैछु। अब चिया म पिउँछु। चियाको विशेषता मेरो जीवनमा चाहिँ तपाईँहरूलाई भनिसकेको छु। यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ यो चाहिँ रोड बनिरहेको छ साथीहरू। यो चाहिँ अब केही चाहिँ हुन्छ कि नेपालमा, तर अब यो पनि अब 2-3 महिना भइसक्यो यो पनि बनाउन सुरु गरेको। अब हाम्रो चाहिँ यही छ अलिकति, तरै पनि ढिलो भए पनि बन्नु चाहिँ बन्दैछ है साथीहरू। अलराइट साथीहरू, आजको यो विशेष मेरो कामहरूसँगै यो आजको भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको दिनमा तपाईँहरूलाई भेट्ने बाचा गर्दै आजलाई